श्रीमान बिदेशमा यता प्रेमीसँग रात रंगिन गर्दै थिइन् माया। नाङ्गो अवस्थामा भएकै बेला दोस्रो प्रेमी घरमा आए, डिस्टर्ब गरेको भन्दै मध्यराती चिरपटले हानेर गरे हत्या। छोराछोरी सुतेकै बेला मायाले पुन्नालाई घरमा बोलाएकी थिइन्। उनीहरूको रात रंगिन हुँदै गरेको थियो। त्यति बेला रामरेशन राणा पनि मायाको घरमा पुगेका थिए। मायाको चक्करमा यी दुवैसँग चलिरहेको थियो। श्रीमतीको रङ्गरसबाट बेखबर मायाका श्रीमान भारतमा उनकै लागि हड्डी खियाइरहेका थिए। तर यता मायाले भने एकसाथ दुई प्रेमीलाई एक औलाले नचाइरहेका थिए र दुवै प्रेमी एकसाथ भेटिएपछि सम्बन्ध लुक्न सकेन र एकजनाको ज्यान गयो भने तीनजना जेलमा रहेका छन्। घटनामा प्रवेश गर्नु पूर्व चारजनालाई जान्न पहिला जरुरी छ। हत्या गरिएका 49 वर्षीय रामरेशन राणा कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 4 जाइसिंगल पत्तीका हुन्, जसको घरमा श्रीमती, दुई छोरा, एक छोरी रहेका छन्। जेठो छोरा भने बोल्न सकेनन्। यस घटनाकी मुख्य जड माया चौधरी पनि 4 नम्बर वडाकै हुन्। उनको सहयोगी मानमती चौधरी छिमेकी र साथी पनि हुन्। यी दुवैजना पनि विवाहित हुन् र छोराछोरीका आमा पनि, जसको श्रीमान भारतमा गएका थिए। घटनापछि भने उनी घर आएका छन्। पुन्ना राणा भने बेलौरी नगरपालिका वडा नम्बर 4 का हुन्। 2082 साल वैशाख 16 गते बेलुकी रामरेशन खाना खाएपछि साइकल लिएर घरबाट निस्किएका थिए। राति नफर्किएपछि रामरेशन अर्को दिन बिहानै घर नजिकै सडकको किनारामा मृत अवस्थामा फेला परे। घटनास्थलमा उनको साइकल पनि थियो। रामरेशनको माथिल्लो शरीरमा उनको कपडा थिएन। घटनालाई लुकाउन उनीहरूले नाटक रचे। बिहान करिब 6 बजे साइकलसँगै रामरेशन किनारामा लडिरहेको भन्दै हल्ला फैलाए। रामरेशनको शरीरमा कुटपिट गरेको निशान पनि थियो। पोस्टमार्टम रिपोर्टले पनि हत्या भएको प्रश्न पार्यो। तर घटना भएको 1.5 महिनासम्म पनि हत्यामा संलग्नहरूको पत्ता लागेको थिएन र रामको परिवारले पनि मायाको व्यवहार र अन्य गतिविधिमाथि शङ्का बढ्न थाल्यो, जसको सुइको प्रहरीमा दिए। असार 3 गते प्रहरीले गोप्य सूचना पाएपछि अनुसन्धानलाई तीव्र बनाएको थियो। यसको 2 दिनका दिन असार 5 गते तिनैजनालाई पक्राउ गरियो र असार 20 गते अनुसन्धान सहित जिल्ला सरकारी वकिल कार्यालयमा प्रहरीको मिसिल पठाएको छ। पुन्ना र मायाको प्रेम कहिलेबाट सुरु भयो त भन्दा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी सागर बोहराका अनुसार पुन्ना राणा ट्र्याक्टर चालक हुन्। 2081 मङ्सिरमा उनको माया चौधरीसँग चिनजान भयो। उनीहरू बीच फोन नम्बर सातासात भएपछि भेटघाट हुन थाल्यो। मानमतीसँग पनि उनको सोही वर्ष चैतमा बेलौरीको मोमाहामा भेटघाट भएको थियो। त्यसपछि पुन्नाले आफ्नै नामको सिम कार्ड मानमतीलाई पनि दिएका थिए। माया र मानमती छिमेकी पनि हुन्। वैशाख 12 गते पुन्ना मायाको घरमा जान्छन्। केही समय भेटघाट गरी उनी फर्किन्छन्। फेरि वैशाख 16 गते बेलौरीमै रक्सी सेवन गरे। त्यसपछि अटो चढेर राति 9:30 बजे उनी मानमतीको घरमा पुगे। केही समय भेटघाटपछि नजिकै रहेको मायाको घरमा पुगे। श्रीमान नभएकाले मायाको घरमा छोराछोरी मात्र थिए, जो सुतिसकेका थिए र पुन्ना र माया एउटै कोठामा थिए। केही समयपछि मायाको घरमा ढोका बाहिरबाट कसैले ढकढक गर्छ। ढोका खोलेर हेर्दा त्यहाँ रामरेशन हुन्छन्। मायाको कोठामा अर्कै लोग्ने मान्छे देखेपछि रामरेशनले विवाद गर्छन्। उनीहरू बीचको विवाद कुटाकुटमा परिणत हुन्छ। माया र रामरेशन बीच आँगनमा झगडा भइरहेको थियो। माया चिच्याएपछि पुन्ना पनि कोठाबाट बाहिर आए। रामरेशनले पनि रक्सी सेवन गरेका थिए। पुन्ना र रामरेशन बीच कुटाकुट हुन्छ। यसबीच पुन्नाले बाँसको चिरपटले हानेर रामरेशनको टाउकोमा हिर्काएपछि त्यही ढले। त्यसपछि मानमती पनि घटनास्थलमा आएर शव व्यवस्थापन गर्नको लागि सघाएकी थिइन्। तिनैजना मिलेर राणाको शव प्लास्टिकमा बेर्छन्।